यो नीति तथा कार्यक्रममा नेकपा एमालेका सांसदहरूले आफ्नो तर्फबाट कसरी अब यसमा सुझावहरू दिन सक्छौँ, मूलभूत रूपमा त्यो विषयमा हामीले छलफल गऱ्यौँ। अर्को कुरा, अब सैद्धान्तिक रूपमा त नीति तथा कार्यक्रम हामी आफै सरकारमा छौँ, यसलाई हामी समर्थन गर्छौँ, यसलाई पारित गर्ने कुरामा हाम्रो न्यूनतम अब विषय भयो। तथापि पनि यो भित्र कतिपय सुझावहरू समेट्नु पर्ने विषयहरू पनि छन्। अझ केही सुझावहरू समेट्दा अलि केही विषयहरू समेट्दा व्यवस्थित हुन्थ्यो कि भन्ने पनि केही लागेको छ। यिनै विषयमा केही कुराहरू भयो। अध्यक्षज्यूले केही आफ्ना विषयहरू पनि राख्नुभयो र त्यसपछि विशेष गरी हाउसमा लामो समयदेखि नेपाली काङ्ग्रेसको तर्फबाट अवरोध भइरहेको छ। अब अवरोध कति समयसम्म हामी सहेर बस्ने? सांसदको महत्त्वपूर्ण समय, देशको महत्त्वपूर्ण समय, संसद स्वयंले गर्नुपर्ने कामको विषयलाई नेपाली काङ्ग्रेसको एक प्रकारले भन्यो भने कुण्ठा, द्वेषपूर्ण र असहिष्णु व्यवहारको बन्दगी कहिलेसम्म हुने? अब हाम्रो तर्फबाट यसमा संसद खुलाउने कुरा, संसदमा सांसदले विषय राख्ने कुरा, देशभरका समस्याहरूको एक प्रकारले भन्यो भने सृजनात्मक बहसको थलो संसद हो, त्यो बन्ने कुराको सुनिश्चितता गर्ने कुरा, यसमा हाम्रो तर्फबाट पनि अब हामीले भूमिका खेल्नुपर्छ भन्ने कुरामा पनि अलिकति जोड रह्यो। मूलत यिनै विषय र काङ्ग्रेसलाई एक शब्दमा यसरी लामो समय संसदलाई बन्दकी बनाउने जे भयो श्रृङ्खला भइरहेको छ, उहाँहरूले यसलाई अब चाँडो अन्त्य गर्नुपर्छ भन्ने कुरालाई नै आग्रह गरियो। यिनै विषयका साथ आजको बैठक अन्त्य भयो।